जति बिजी भए पनि यो कुरा सुन्नुहोला है। प्रकृतिको एउटा अनौठो नियम छ। कतिपय चिजहरू उपहारमा पाइन्छन् भने कतिपय कुराहरू रगत र पसिनाले आर्जन गर्नुपर्छ। नारीको जीवनमा विवाहसँगै धेरै कुराहरू नयाँ रूपमा तयार भएर आउँछन्। उनले एउटा नयाँ घर पाउँछिन्, नयाँ थर र पहिचान पाउँछिन्। तर एउटा पुरुषको नियति अलि फरक लेखिएको हुन्छ। पुरुषको भागमा पाउनु भन्दा पनि बनाउनु भन्ने शब्द बढी हावी हुन्छ। उसले आफैले आफ्नो नामको जग बसाल्नुपर्छ, आफ्नै पसिनाले ओत लाग्ने घर ठड्याउनुपर्छ र समाजको भिडमा आफ्नो अस्तित्व प्रमाणित गर्न दिनरात सङ्घर्षको मसीले आफ्नो पहिचान लेख्नुपर्छ। उसको लागि संसारमा केही पनि सित्तैमा वा तयार अवस्थामा हुँदैन। हरेक सुखको मूल्य उसले आफ्नो रहरहरू मारेर चुकाउनु पर्ने हुन्छ। हाम्रो समाजले परिभाषा त निकै सजिलो बनाइदिएको छ। महिलालाई कोमल र पुरुषलाई कठोर वा बलियो भनिदिएको छ। तर यही परिभाषाभित्र एउटा ठूलो विभेद लुकेको छ। जब एउटी महिलाको आँखाबाट आँसु खस्छ, तब पत्थर जस्तो समाज पनि पग्लिएर सहानुभूति प्रकट गर्न आइपुग्छ। तर त्यही समाज पुरुषको हकमा भने अन्धो र बहिरो बनिदिन्छ। पुरुष बलियो हुनुपर्छ भन्ने मान्यताले उसको आँसुलाई कमजोरीको ट्याग लगाइदिन्छ। ऊ भित्रभित्रै टुटिरहेको होला, उसलाई कसैको सहारा चाहिएको होला, तर उसले रुन पाउँदैन, किनकि उसलाई सिकाइएको छ, मर्द कहिल्यै रुँदैन। समाजको यो कठोर अपेक्षाले गर्दा पुरुषले आफ्ना पीडाहरूलाई सिरानीमुनि दबाएर बाहिर मुस्कानको मुखुन्डो लगाउन बाध्य हुन्छ। साँच्चै भन्ने हो भने पुरुषको जिन्दगी कुनै सजिलो प्राप्तिको कथा होइन। यो त अनवरत चलिरहने सङ्घर्षको एउटा जिउँदो दस्तावेज हो। उसले परिवारको खुसीका लागि आफ्ना सपनाहरूलाई कुल्चिनुपर्छ। छोरो, भाइ, पति वा बाबु हुनुको जिम्मेवारी निभाउँदा निभाउँदै उसले आफू को हुँ भन्ने कुरा नै बिर्सिसकेको हुन्छ। ऊ हरेक दिन काममा निस्कँदा केवल शरीर लिएर जाँदैन, बरु आफ्ना सयौं इच्छाहरूलाई तिलाञ्जली दिएर जान्छ। बाहिरबाट हेर्दा ऊ चट्टान जस्तो दहरो देखिन सक्छ, तर त्यो चट्टानभित्र पनि एउटा कमलो मन हुन्छ, जुन पटक पटक चोट खाएर रक्ताम्य भइरहेको हुन्छ। अन्त्यमा एउटा पुरुषले बाँच्नु भनेको केवल सास फेर्नु मात्र होइन, बरु हरेक दिन समाजको नजरमा बलियो देखिनका लागि आफ्नै भावनाहरूलाई चुपचाप हत्या गर्नु पनि हो। उसले आफ्नो पीडाको विज्ञापन गर्दैन, बरु त्यसलाई एउटा गहिरो खाडलमा पुर्छ र भोलिपल्ट फेरि उही उत्साहका साथ सङ्घर्षको मैदानमा उभिन्छ। पुरुषको मुस्कान पछाडि लुकेका ती नलेखिएका कथाहरू, नसुनिएका सुस्केराहरू र नदेखाइएका आँसुहरू नै वास्तवमा उसको वीरताको असली प्रमाण हुन्। यो संसारले उसलाई प्राप्तिका आधारमा मूल्याङ्कन गरे पनि उसको वास्तविक मूल्य त उसले चुपचाप सहेका ती अभाव र सङ्घर्षहरूमा लुकेको हुन्छ। ल, यो विचार कस्तो लाग्यो कमेन्ट गर्नु ल। भिडियो मन परे लाइक सेयर गर्नु ल, अनि अहिलेसम्म मलाई फलो गर्नु भएको छैन भने फलो गर्नु ल।